Mundum Star TV.
माझी भाषामा छ, पक्कै पनि बुझ्न त अलिकति सरलै होला यहाँहरूलाई। आमा, मालाई अङ्ग्रेजी एस नो, मालाई अङ्ग्रेजी एस नो किदा सिकाउँछस्? मालाई त माझी बाटे आछो र बैने सिक्रा मन आछो। मालाई त माझी बाटे आछो र बैने सिक्रा मन आछो। बुझ्नुभयो? बुझ्नुभयो होला। नेपालीमा भनिदिउँ। आमा, हजुर मलाई अङ्ग्रेजी एस नो किन सिकाउनुहुन्छ? मलाई त माझीबाट छ र छैन सिक्न मन छ भनेको। आछो र बैने सिक्रा मन आछो।
माया हो नि सबभन्दा बढ्को, जतिखेर माया र साथको मन खाली खट्टा। सँगसँगै जाने डर मायालाई डर, भेट्दै हामी भइजान्छ सोमबारे। माया हो नि सबभन्दा बढ्को, जतिखेर माया र साथको मन। लाग्न थालो दिक्क, मनमा आगो सल्क मायाकै, साउदी जाम कि मलेसिया, दुबई जाम कि कतार, जहाँ गए नि झल्क मायाकै मलाई, जहाँ गए नि झल्क मायाकै। नमस्ते। सेवा ढोक, मैले जानेको यति हो। खासै त्यस्तो काठे गीत त आउँदैन। मैले फर्स्ट टाइम आज स्टेजमा एउटा काठे गीत गाउन लागेको छु। सबैजनाले नाचेर साथ दिनु होला है त। हुन्छ? खै त ताली प्लिज। रातो माटो पहेँलो बेसार, लैदेऊ माया जिन्दगी के छ र। सबैजनाले नाचिदिनु होला।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
बित्तिकै गजल पुर्यो एउटा, मुक्तक पुर्यो दुईटा, कविता त पुर्यो सातैवटा। मै पनि बन्छु कि कवि, मै पनि बन्छु कि कवि, मै पनि बन्छु कि, मै पनि बन्छु कि, मै पनि, मै पनि, मै पनि, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा।
कविता राख्छु है त, सुन्ने हो। कविता चाहिँ अलिकति व्यङ्ग्यात्मक छ, हाँसिदिनु होला सुनिसकेपछि है। नेपालीमै छ कविता चाहिँ, माझीमा लेखेको थिएँ तर पनि मैले नेपालीमा उल्था गरेर ल्याएको छु। मेरो घर, मेरो घर, मेरो घर उस्तै छ, जातो अनि हातो उस्तै छ, माटो अनि बाटो उस्तै छ, चुलो अनि धुलो उस्तै छ, यहाँ सबैतिर उस्तै हाहाकार छ, फेरिएको मात्र सरकार छ। यहाँ सबैतिर उस्तै हाहाकार छ, फेरिएको मात्र सरकार।
सबजना मन पराउँथे मेरो नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ, म त गाउँकै राम्री रे।
लदिलाउ हाम्रा हो सम्पत्ति, गर्सी पूजा परर विपत्ति। सेवा ढोक सेवा दिलाउ गर्सी त उपभोग, लदिलाउ हाम्रा हो सम्पत्ति, गर्सी पूजा परर विपत्ति। सेवा ढोक सेवा ढोक लदिलाउ गर्सी त उपभोग, लदिलाउ गर्सी त उपभोग।
म स्वदेशमै रहे पनि, म प्रदेशमै भए पनि, सललाला कुलेखानी देउरालीको चिसो पानी, सललाला कुलेखानी देउरालीको चिसो पानी, याद आउँछ हामीलाई मकवानपुरको, सम्झना छ मिठो मेरी फेदीको। हुन्छ। काटेर नजाऊ मनका कुरा काटेर नजाऊ।
केही न केही त भन्न खोजेकी हौ, केही न केही त भन्न खोजेकी हौ, बिन्ती मलाई ढाँटेर नजाऊ। हो, ओके, नजर नजर प्लिज।
माझी जातिहरूको महत्त्वपूर्ण चाड एवं महान चाड यो लदी पूजाको अवसरमा समस्त माझी जाति लगायत आम जनसमुदायमा शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरू, उद्घोषिका बहिनी र कलाकार भाइ बहिनीहरूले अघि जे प्रस्तुत गर्नुभयो, यहाँसम्म आइसक्दाखेरि धेरै कुराहरू हामीले माझीको बारेमा जानकारी पाइसकेका छौँ। तपाईँ हामी सहभागीमा पनि धेरैजसो माझी जाति नै भएको कारणले गर्दाखेरि माझी जातिको बारेमा हामी जानकार छौँ। तर जो जानकार हुनुपर्ने थियो, यो राष्ट्रका शासक प्रशासकहरू सायद माझीको विषयमा तपाईँ हामी जति जानकार छौँ उहाँहरू त्यति जानकार हुनुहुन्न भन्ने कुरा यो पछिल्लो राजनीतिक घटनाक्रमले शासकीय संरचना अथवा प्रशासनका संरचनाहरू हेर्दाखेरि राज्य अलिकति माझी जातिको बारेमा बेखबर छ कि भन्ने कुरा तपाईँ हामीलाई लाग्न स्वाभाविकै जस्तो लाग्छ र मलाई पनि त्यो अनुभूत भइराखेको छ, मैले पनि त्यही बुझिराखेको छु। सायद नेपालको सवालमा माझी जाति यति महत्त्वपूर्ण जाति हो कि आज यो नेपालको भौगोलिक संरचना अथवा मानव बस्तीहरू अथवा यहाँका गाउँ सहर यो ढङ्गको अवस्थामा ल्याउनको लागि माझी जातिको अतुलनीय योगदान छ। सायद हिजोको दिनमा कोशी वारिपारी गर्नको लागि माझी जाति थिएन भने सम्भवतः एउटा गाउँबाट अर्को गाउँ जानको लागि अथवा एउटा जिल्लाबाट अर्को जिल्ला जानको लागि, एउटा अञ्चलबाट अर्को अञ्चल जानको लागि अथवा एउटा बस्तीबाट अर्को बस्ती जानको लागि सम्भव थिएन। र यदि किनभने आज विभिन्न सडकहरू, पुलहरू, विभिन्न खालका चाहिँ के अरे साधनहरू छन्, तर त्यो बेलामा थिएन। र यो पनि सम्भव थिएन कि कुनै पनि व्यक्ति कोशी हिँडेर तर्ने सम्भावना थिएन। पुलको परिकल्पना पनि गर्न सकिँदैन थियो। त्यो बेलामा माझी जातिहरूले एउटा बस्तीबाट अर्को बस्ती जोड्नको लागि, एउटा देशबाट अर्को देश जोड्नको लागि, एउटा जिल्लाबाट अर्को जिल्ला जोड्नको लागि ठुलो योगदान पुर्याउनु भएको छ। आज हामी जलविद्युतको धनी देश भनेर चिन्दछौँ। आज नेपालीहरूले विश्वमा जलस्रोतको धनी देश भनेर चिनाउने सम्भावना थिएन। यसर्थ माझी जाति आफैमा एउटा सम्मानित जाति हो, आफैमा एउटा महत्त्वपूर्ण जाति हो र यो देश बनाउनको लागि माझी जातिको अत्यन्तै अतुलनीय योगदान छ। यो आम नेपाली नागरिकले बुझ्नुपर्दछ, आम नेपालका राष्ट्रका शासक प्रशासकले बुझ्न जरुरी छ र त्यही ढङ्गबाट सम्मान गर्न जरुरी छ। आज हामी माझी जाति लगायत नेपालका आम आदिवासी जनजातिहरू हामी विभिन्न खालका विभेदमा छौँ। आज हामी यो देशलाई, यो राष्ट्र निर्माण गर्ने सवालमा हाम्रो सहभागिता, हाम्रो साथ रहँदा रहँदै पनि हामीले एउटा नागरिकबाट अर्को नागरिकको बिचमा जुन ढङ्गको सम्मान सद्भाव हुनुपर्ने थियो अथवा जुन ढङ्गको समान व्यवहारहरू हुनुपर्ने थियो त्यो हुन सकिराखेको अवस्था छैन।